नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान तथा लेग स्पिनर सन्दिप लामिछानेको एउटा पोस्टले अहिले सामाजिक सञ्जालदेखि नेपाली क्रिकेटको माहौल तातेको छ। सन्दिपले सामाजिक सञ्जालमा पोस्ट राख्दै नेपालका समर्थकप्रति कृतज्ञता प्रकट गरेका छन्। उनले लेखेका छन्, सबैजनालाई यो सबै कुराको लागि धन्यवाद। यो देश र यहाँका क्रिकेट समर्थकहरूले सधैँ मेरो समर्थन गर्दै मेरो यात्रामा निरन्तर साथ दिनुभएको छ। यो माया र हौसलाका मेरो लागि सबथोक भएको र सदा मनमा विशेष किसिमले रहनेछ। उनको यो स्ट्याटसलाई सामान्य रूपमा लिने मान्छे एकतर्फ रहँदा लाखौंको मनमा भने कौतूहलता पनि ल्याएको छ। सन्दिपले केही ठूलो निर्णय लिन लागेको हो कि भनेर कतिले सन्यासको संकेत भएको समेत टिप्पणी गरेका छन्। यसबारे सन्दिपसँग बुझ्न खोज्दा उनीसँग सम्पर्क हुन सकेको छैन। उनको फोन अफ आइरहेको छ। क्यानलाई उनले केही जानकारी गराएका छन् कि भनेर बुझ्दा क्यानका प्रवक्ता पनि सम्पर्कमा भएनन्। सन्दिपले यस्तो स्ट्याटस लेखेर सम्पर्कमा नहुनुले थप शङ्का उत्पन्न गराएको छ। उनले सन्यास नै लिन लागेका हुन् त वा केही अरू निर्णय लिन लागे? 24 वर्षीय सन्दिपका लागि सन्यास लिनका लागि त्यति ठूलो कारण चाहिँ देखिँदैन। उनको व्यक्तिगत इच्छा बाहेक अन्य कारणले सन्यास लिनुपर्ने केही छैन। सन्दिपले यो स्ट्याटस राख्नुको पछाडि केहीले भने एटेन्सन पाउनका लागि हो भनिरहेका छन्। केहीले सन्यास र कतिपयले नेपाल छाडेर अर्कै देशबाट खेल्न लागेसम्म भन्न लागेका छन्। यी सबै कुराहरू एक अनुमानका भरमा गरिएका हल्ला मात्र हुन्। खास कुरा सन्दिपलाई मात्र थाहा छ र यसबारे उनले आफै केही नभनेसम्म यथार्थ यही हो भनेर भन्न सकिँदैन। सन्दिपले नेपालका लागि 58 एकदिवसीय र 58 टी20आई खेलेका छन्। नेपाली टोलीबाट विश्वकप पनि खेलिसकेका उनले आइपिएल र बीबीएल लगायतका विश्वचर्चित लिगहरू खेलिसकेका छन्।